हेलो साथीहरू, टेक्नो स्कुलको यो नयाँ कक्षामा म गणेश ओझा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। आजको यो कक्षामा तपाईले भर्खरै थम्बनेलमा पनि देखिसक्नुभयो, भिडियोको नामबाट पनि लगभग अन्दाज भइसक्यो, भर्खरै सानो क्लिप हेर्नुभयो त्यहाँबाट पनि तपाईलाई लगभग थाहा भइसकेको छ। आज हामी एउटा छुट्टै इन्ट्रेस्टिङ काम गर्दैछौँ। यो साइन्सको एउटा टिचिङ मेटेरियल बनाउँदैछौँ, एउटा मोडल बनाउँदैछौँ भनौँ न, सोलर सिस्टमको मोडल पावरपोइन्टमा एनिमेसन प्रयोग गरेर। त कसरी बनाउने अगाडि सँगसँगै काम गर्दै जाउँ। त पावरपोइन्टमा बनाउने भएकोले पहिले पावरपोइन्ट खोल्नुहोस्, एउटा ब्ल्याङ्क प्रेजेन्टेसन लिनुहोस्, सेलेक्ट अल गरेर डिलिट गरिदिनुहोस् यहाँ भएको सेपहरूलाई। सोलर सिस्टमको लागि ब्याकग्राउन्ड ब्ल्याक भयो भने राम्रो देखिन्छ, त्यसैले यहाँ डिजाइनिङमा जानुहोस्, फर्म्याट ब्याकग्राउन्डमा क्लिक गर्नुहोस्, सोलिडमै यहाँ तल गएर ब्ल्याक रोजिदिनुहोस्, ब्ल्याक हुन्छ पुरै ब्याकग्राउन्ड। त्यसपछि सबैभन्दा पहिले त अब सोलर सिस्टममा बिचमा एउटा सूर्य बनाउनु पर्यो, त्यसको लागि एउटा सर्कल लिनुहोस्। होममा तपाईँ यहाँ सेप देख्नुहुन्छ, यहाँ गएर एउटा सर्कल लिनुहोस्, लगभग यत्रो राखिदिउँ न। ओके, अब यसलाई स्फेरिकल देखाउनु पर्यो नि, यो त अहिले सर्कुलर भयो। यसलाई स्फेरिकल देखाउनको लागि ग्रेडियन्ट फिल गरौँ। ग्रेडियन्टमा तिनवटा मात्रै पोइन्टहरू राखौँ, स्टपहरू, तिनवटा स्टपहरू राखौँ। टाइपमा लिनियर होइन रेडियल राख्नुपर्ने हुन्छ। अनि यहाँ डिरेक्सनमा यो बिचवाला लिनुपर्छ, यो बिचमा हुन्छ, यो त्योभन्दा बाहिर र यो सबैभन्दा बाहिर हुन्छ। सनलाई लाइट येलो राम्रो देखिन्छ, त्यसैले सबैलाई पहिले येलो राखौँ, येलो कलर तिनैवटा स्टपहरूमा पहिले सेम कलर राख्नु, तिनटैमा येलो राखियो। त्यसपछि अब यसको गाढापन बढाउनु पर्ने हुन्छ। यो छेउको यो जुन पहिलो छ नि यता राइट साइडको, यसलाई चाहिँ अलिक गाढा बनाउनु पर्छ। त्यसैले यसलाई सेलेक्ट गरेर यहाँ जानुहोस्, मोर कलरमा जानुहोस्, कस्टममा अलिक गाढामा लगेर राखिदिनुहोस्, अलिक तल। ओके, बिचकोलाई यही छोडिदिनुहोस्। अब यो लेफ्ट साइडकोलाई अलिक फिक्का बनाइदिनु पर्ने हुन्छ। मोर कलरमै जानुहोस्, कस्टममा, र अझै फिक्का बनाइदिनुहोस्, अझै माथि जानुहोस्। यसरी यो स्फेरिकल लुक आयो यसको एउटा। यसको बोर्डरले यसलाई राम्रो देखाएन, त्यसैले बोर्डर हटाइदिनु पर्ने हुन्छ। सेप आउटलाइनमा नो आउटलाइन सेलेक्ट गरेपछि अब बोर्डर हट्यो, यो सन भयो। अब चारवटा भित्री प्लानेट र चारवटा बाहिरी प्लानेटको लागि आठवटा एक्सिस बनाउनु पर्यो, घुम्ने बाटो। पहिले यही सर्कललाई नै लिएर बनाउनु पर्ने हुन्छ। अलि ठुलो साइजमा लिनुहोस्, यस्तो लामो। सबैभन्दा पहिलो चाहिँ बुधको लागि यसलाई लगभग बिचमा ल्याएर राख्नुहोस्। अक्ष मात्रै हो, त्यसैले यसको चाहिँ यो फिल हटाइदिनु पर्ने हुन्छ। फिलमा नो फिल, आउटलाइनमा ब्ल्याक ब्याकग्राउन्ड छ, त्यसैले व्हाइट राम्रो देखिन्छ, व्हाइट आउटलाइन यतिको सानो राम्रो देखिन्छ, यस्तै राखिदिउँ, ठिक छ, बुधको लागि ठिक्क छ। अब त्यस्तै यसलाई कन्ट्रोल डी गरेर डुप्लिकेट गरौँ, लगेर खप्ट्याइदिउँ। बुधभन्दा अलिक बाहिर शुक्रको हुने भयो। सिफ्ट थिचेर एकचोटि राइट एकचोटि अप एरो गरिदिनु भयो भने यसको साइज अलिकति बढ्छ, थोरै बढ्यो, अलिकति पुगेन, अझै थोरै बढाइदिन्छु म, चौडाइ पनि अलिकति। अब फेरि यसलाई डुप्लिकेट गरेर अर्थको लागि, पृथ्वीको लागि कन्ट्रोल डी, अलिक ठुलो एरोको सहायताले सार्न सक्नुहुन्छ यसलाई।
अर्थको लागि भयो। फेरि त्यहाँदेखि पछि मार्सको लागि अर्थात् मङ्गलको लागि कन्ट्रोल डी, यसलाई पनि अलिक ठुलो बनाउनुहोस्। यी भित्री चारवटा ग्रहहरूको लागि भयो। अब बिचमा अलिकति ग्याप रहेर चारवटा अरू ठुला ग्रहहरू हुन्छन्, यिनीहरूलाई भित्री ग्रह भनिन्छ भने त्यो बाहिर हुनेलाई चाहिँ बाहिरी ग्रह भनिन्छ। त्यसैले यसलाई डुप्लिकेट गर्नुहोस्, कन्ट्रोल डी, अलिक ठुलो बनाउनु पर्ने हुन्छ, त्यसैले सिप थिचेर तिनचोटि, चारचोटि भनौँ न, चारचोटि राइट, तिनचोटि अप गर्नु भएन, ठुलो हुन्छ। हेरौँ कति ठुलो हुँदो रहेछ, सारेर मिलाएर हेरौँ। अझै अलि पुगेन, एकचोटि राइट, दुईचोटि अप, ठिक छ। अब यी बाहिरी ग्रहको पहिलो भयो यो। त्यसै गरेर अरू तिनवटा डुप्लिकेट गर्दै जानुहोस्, कन्ट्रोल डी। यो बाहिरी ग्रहहरू पनि ठुलो हुन्छन्, त्यसैले यिनीहरू बिचको डिस्टेन्स पनि अलिक बढी राख्नुपर्ने हुन्छ। कन्ट्रोल डी, अरुणलाई भयो र अब वरुण, कन्ट्रोल डी, अझै अलि ठुलो, सेलेक्ट अल, अलिक सेन्टरमा भएन, माथि सार्छु म। ल लगभग ठिक छ। चाहिँ आठवटा ग्रहहरूको लागि अक्ष भयो। अब त्यस्तै गरेर अब ग्रहहरू बनाउनु पर्ने हुन्छ र त्यसमा एनिमेसन घुम्नको लागि त एनिमेसन चाहियो नि, हाल्नुपर्ने हुन्छ। ग्रह बनाउनुलाई अहिले छुट्टै नगरौँ, यो सनलाई चाहिँ कपी गरेर डुप्लिकेट गरेर त्यसैलाई चाहिँ अलिक सानो बनाउला। कन्ट्रोल डी गरेपछि डुप्लिकेट हुन्छ। अनि सिप थिचेर डाउन र लेफ्ट 1 2 3 4 5 चोटि डाउन, 1 2 3 4 5 चोटि लेफ्ट, पुगेन अझै 3 4 5, 1 2 3 4 5, अझै सानो बनाऊ किनभने बुध ज्यादै सानो छ। ल यत्रो लगभग भयो। अब यसलाई सारेर ल्याएर यहाँ एउटा अक्षमा राखिदिउँ, लगभग यसलाई यही ठाउँमा राखिदिउँ। अब यसमा एनिमेसन हाल्छौँ र त्यसैलाई कपी गरेर पछि साइज स्पिड मिलाउने काम गर्छौँ। त्यसैले यसलाई यहाँ राखौँ। बुद्धको लागि लगभग लगभग साइज ठिकै छ यतिको। त्यसैले यसलाई एनिमेसन हाल्ने काम गरौँ। माथि गएर एनिमेसन ट्याब अनि एनिमेसन प्यान, अहिलेलाई यो सेपलाई छोडिदिउँ र एड एनिमेसनमा जाउँ, मोर मोसन पाथ भन्नेमा क्लिक गरौँ। लगभग सर्कुलर रूपमा घुम्नुपर्ने हुन्छ, सर्कुलर भन्दा पनि इलिप्टिकल पाथमा, त त्यसैलाई सर्कललाई लम्ब्याएर इलिप्टिकल बनाउन सकिन्छ। त्यसैले यहाँ खोज्नुहोस्, तपाईँ सर्कल भन्ने पाथ खोज्नुहोस्, सर्कल, यसलाई सेलेक्ट गर्नुहोस् र ओके गरिदिनुहोस्। अब यो सर्कल त आयो, तर यस्तो किसिमको आयो। यहाँ छ इस्ट साइडमा भनौँ न, सनदेखि इस्ट साइडमा छ बुध, तर यो चाहिँ नर्थतिर बस्यो। त्यसैले यसलाई के गर्नुहोस् भने पहिले यहाँ समातेर यसलाई रोटेट गर्नुहोस् 90 डिग्री लगभग हुने गरी, लगभग यतापट्टि आओस्, लगभग ठिक छ। अब यो पाथलाई मात्रै समातेर तान्दै लगेर यहाँ पाथमा पनि तपाईँ जुन प्लानेट जस्तो देखिराख्नु भएको छ यसलाई दुइटालाई खप्ट्याइदिनुहोस्, यसरी मिलाएर राखिदिनुहोस्। अब त्यसपछि यो जुन हामीले अक्ष बनाएका छौँ नि, अक्ष र पाथलाई चाहिँ ठ्याक्कै खप्ट्याउनु पर्ने हुन्छ एकअर्कोमा। त्यसैले यो अक्षलाई सेलेक्ट गरेर है, यो प्लानेटलाई सेलेक्ट गरेर होइन कि यो एक्सिस जुन यहाँ तपाईँ ड लाइनको रूपमा देखिराख्नु भएको छ नि, यसलाई सेलेक्ट गर्नुहोस्, यस्तो एउटा रेक्ट्याङ्गल देखिन्छ। अब बिस्तारै गरेर त्यो ड लाइन भनेको यसको पाथ हो, बाटो हो, यसलाई चाहिँ ठ्याक्क अक्षसँग खप्ट्याइदिनुहोस्, बुधको अक्षसँग, पहिलो जुन सुरुको छ नि त्यससँग ठ्याक्कै मिल्ने बनाउनु पर्ने हुन्छ।
लम्बाइ लगभग मिल्यो। अब चौडाइतिर पनि ल्याएर ठ्याक्कै मिलाउनु पर्ने हुन्छ। तानेर ल्याउनुहोस्, यताबाट लगभग मिल्यो, यताबाट पनि तानेर लानुहोस्, लगभग मिल्यो। अलिकति म सार्छु, ठिक छ, लगभग खप्ट्यो यो अक्ष र जुन एनिमेसनमा हालेको पाथ ठ्याक्कै खप्टिनुपर्छ है। त्यति भइसकेपछि अब के गरौँ यसलाई भने यहाँ यतापट्टि आएर यहाँ जुन एनिमेसन प्यानमा एनिमेसन छ नि, यसलाई पहिलो कुरो त विथ प्रिभियस बनाइदिनु पर्ने हुन्छ। यहाँ माथि स्टार्टमा विथ प्रिभियस बनाउनुहोस्। ड्युरेसन पछि मिलाउँला, अहिले 2 सेकेन्ड छ, पछि सबैको लागि मिलाउनु पर्ने हुन्छ। अर्को मिलाउनु पर्ने भनेको यसको रिपिटेसन हो। त्यसैले यहाँ पछाडिपट्टि एरोमा क्लिक गर्नुहोस्, इफेक्ट अप्सनमा जानुहोस्, यहाँ स्मुथ स्टार्ट र स्मुथ इन्ड छ, यिनीहरू दुईटैलाई 0 बनाइदिनु पर्ने हुन्छ। 0, यो पनि 0 बनाइदिनुहोस्। अनि टाइमिङमा जानुहोस्, टाइमिङमा तल हेर्नुहोस् रिपिट भन्ने छ नि, त्यसलाई चाहिँ until end of slide select गर्नुहोस्। त्यसपछि यो घुमिरहन्छ, घुमिराख्ने बनाउनु पर्यो नि त। ओके गरिदिनुहोस्, त्यसपछि यो घुम्छ। एकचोटि स्लाइड सो गरेर हेरौँ। ल हेर्नुहोस्, यसरी घुमिराखेको छ, पश्चिमबाट पूर्वतिर क्लकवाइज घुमिराखेको छ। हाम्रो 8वटा प्लानेटमध्ये 6वटा प्लानेट क्लकवाइज घुम्छन् भने 2वटा प्लानेटहरू एन्टी क्लकवाइज घुम्छन्। त्यो पनि हामी मिलाउँछौँ एकछिनमा। ठिक छ, राम्रोसँग काम भएको छ। अब यही प्लानेटलाई कपी गरेर साइज मिलाएर अरू प्लानेट बनाउनु पर्ने हुन्छ। त्यसैले यो जुन हामीले सानो प्लानेट बनाएको छौँ नि, त्यसलाई सेलेक्ट गर्नुहोस्। पाथ होइन है, हेर्नु होला, यो सर्कललाई चाहिँ सेलेक्ट गर्नुहोस् र कन्ट्रोल डी गरेर डुप्लिकेट गर्नुहोस् र दोस्रो पाथमा लगेर राख्नुहोस्। तर सबै एउटै सोझोमा त हुँदैनन्, त्यसैले यसलाई चाहिँ यता घुमाएर माथितिर लगेर राखिदिनुहोस्, यतातिर लगेर राखिदिनुहोस्। फरक फरक दिशामा देखाउनु पर्यो नि। यहाँनिर लगेर राखिदिनुहोस् पहिले सेपलाई। त्यसपछि अब पाथलाई सेलेक्ट गर्नुपर्ने हुन्छ, पाथलाई सेलेक्ट गर्नुहोस्। अब यो घुमाउनु पर्ने हुन्छ 90 डिग्री माथितिर। त्यसैले यो जुन घुमाउने टुल देखाइराखेको छ नि, यो सर्कल जस्तो एरो भएको, यसलाई समातेर माथितिर घुमाउनुहोस् 90 डिग्री। यसरी यो पाथ घुमेको देख्नुहुन्छ तपाईँ, बिस्तारै हेर्दै गर्नुहोस्। माथितिर पुगेपछि छोडिदिनुहोस्। अलिक राम्रो मिलेन जस्तो लाग्यो, थोरै अझै मिलाउनुहोस्। ल, लगभग भयो। अब यसपछि यसलाई समातेर ल्याएर खप्ट्याइदिनुहोस्। यो पाथलाई नै ड्र्याग गरेर ल्याउनुहोस् र यहाँ खप्ट्याइदिनुहोस्। त्यो पाथमा देखिएको सर्कल र यो एक्सिसमा राखेको सर्कल खप्ट्याउने भनेको है मैले। अब एक्सिसलाई लगेर खप्ट्याउनु पर्ने हुन्छ। चौडाइलाई तानेर लगेर दोस्रो एक्सिस बनाएको छौँ हामीले, त्यसमा लगेर खप्ट्याइदिनुहोस्। लम्बाइतिर पनि त्यसै गर्नुहोस्, एरोले सारेर खप्ट्याउनुहोस्। अलि राम्रो मिलेको छैन अझै। ल, लगभग मिल्यो। अब फेरि यसलाई सेलेक्ट गर्नुहोस्, यो सर्कललाई, पाथलाई होइन सर्कललाई चाहिँ सेलेक्ट गर्नुहोस्, कन्ट्रोल डी गर्नुहोस्, यो अर्थ बन्छ। अब यसलाई कतापट्टि राखिदिउँ भन्दा जता राख्ने हो त्यतै लगाएर राखिदिनु सुरुमै। सुरु कहाँबाट हुने भन्ने हो यो चाहिँ। अर्थ तेस्रो प्लानेट हो नि त सोलर सिस्टमको, यहाँ लगेर राख्ने मैले। अब यो पाथलाई सेलेक्ट गर्नुहोस् र यसलाई रोटेट गरेर यो पश्चिमपट्टि अथवा लेफ्ट साइडमा ल्याइयो नि त, यसलाई घुमाएर लेफ्टमै पुर्याउनु पर्ने हुन्छ। यसलाई समातेर यतातिर लानुहोस्, ठाडो बन्छ पाथ। ल लगभग मिल्यो। अब पाथलाई समातेर ड्र्याग गरेर लगेर पाथमा भएको सर्कल र प्लानेटको रूपमा राखेको सर्कललाई एकै ठाउँमा पार्नुपर्ने हुन्छ, सारेर लगेर। लगभग मिल्यो। अब तानेर एक्सिस मिलाउनु पर्ने हुन्छ। तेस्रो एक्सिस त लम्बाइतिर मिलाइयो, चौडाइतिर त्यसै गरेर ल्याएर मिलाइदिनुहोस्। ल अब यो पनि मिल्यो। अब त्यसपछि फोर्थ मार्स मङ्गल, यसलाई फेरि कन्ट्रोल डी गरेर डुप्लिकेट गर्नुहोस्। अब यसलाई कुन साइडमा राखौँ भन्दा यता तल्लोपट्टि ल्याएर राखिदिउँ, यतातिर ल्याएर राखिदिउँ। अहिले सुरुमा बस्ने ठाउँ हो यो। अब पाथलाई सेलेक्ट गरौँ र घुमाउँ, तलपट्टि ल्याउनु पर्यो नि, अझै यतै एन्टी क्लकवाइज नै घुमाउँ र तल्लोपट्टि ल्याउँ र सारेर लगेर खप्ट्याउनु पर्ने हुन्छ। लगेर यसरी खप्ट्याइदिनुहोस्। अब एक्सिस मिलाउनु पर्ने हुन्छ। यताबाट तानेर लगेर यहाँ लगेर मिलाइदिउँ। त्यस्तै यता लम्बाइपट्टि पनि समातेर तानौँ, यसलाई पनि यतापट्टि लैजाउँ, एरोले मिलाउँ सारेर। लगभग एकैचोटिमा यो मिल्यो। मङ्गलको पनि पाथ भयो। अब यिनीहरूको साइज स्पिडहरू चाहिँ मिलाउनै बाँकी छ। चारवटा प्लानेट भए। अब त्यहाँभन्दा बाहिरका यी चाहिँ इन्टर्नल प्लानेटहरू भए। अब एक्सटर्नल चारवटा प्लानेटहरू, यसैलाई कन्ट्रोल डी गरेर डुप्लिकेट गरौँ र यसलाई पश्चिमै साइडमा राखिदिउँ। अहिले यसलाई पश्चिममा लान्छु म। एरोले नै सार्न मलाई सजिलो हुन्छ, त्यही भएर म एरोले नै सार्दैछु। अब यो चाहिँ सुरु पोजिसन है, सुरु कहाँबाट हुने भन्ने मात्रै हो। एकै ठाउँबाट सुरु हुँदाखेरि राम्रो देखिँदैन, त्यसैले बेग्ला बेग्लै ठाउँतिर चारतिर पारेर राखेको, मैले ऱ्यान्डमली राखेको हो, यो क्रमको केही मतलब छैन। अब लगभग यही राखिदिन्छु म यसलाई। अब त्यसपछि पाथलाई सेलेक्ट गर्ने र त्यसलाई सारेर पाथमा यसलाई रोटेट गर्नुपर्ने हुन्छ। पाथलाई रोटेट गरेर अब पश्चिमपट्टि नै पुर्याउनु पर्यो नि, यसलाई रोटेट गरेर पश्चिमतिर पुर्याइदिउँ। अझ अलिक मिलेको छैन, लगभग मिल्यो होला। अब सारेर दुईटा सर्कललाई सँगै खप्ट्याइदिनु पर्यो। अब यसलाई एक्सिसहरू पाथ र एक्सिस मिलाउनु पर्यो। तल अलिकति मिलेको छैन, अलिकति तानिदिन्छु म, एरोले सारेर मिलाउँछु। ठिक छ। अब फेरि उही क्रम यसलाई कपी गर्छु, डुप्लिकेट गर्छु, कन्ट्रोल डी, यसलाई म पूर्वतिर लगेर राखिदिन्छु, यतापट्टि लगेर राखिदिन्छु। अनि पाथलाई सेलेक्ट गर्छु, अटेन, यता अलिक बाहिर गयो, त्यसैले म यसलाई यसरी हेरेर कतापट्टि चाहिँ यसको ह्यान्डल हेर्छु। पाथलाई सेलेक्ट गरेँ मैले, यतैपट्टि छ। अब यसलाई रोटेट गरेर पूर्वपट्टि पुर्याउनु पर्ने, रोटेट गर्छु, लगभग अपोजिटमा पुर्याउनु पर्ने हो नि त। ल लगभग यो पनि मिल्यो।
अब यसलाई अक्ष मिलाउन बाँकी रह्यो। सारेर यो दोस्रो प्लानेट हो, बाहिरी छैटौँ, जम्मामा छैटौँ प्लानेट हो, त्यसैले यसलाई सार्नु पर्यो। यहाँ चौडाइपट्टि पनि तानेर बराबर बनाउनु पर्यो। अब second last Arun, control D, duplicate भयो। यसलाई म यतैपट्टि राखिदिन्छु, त्यसैले यतापट्टि लगेर इस्ट पूर्वैपट्टि राखिदिन्छु, यहाँ राखिदिन्छु। एक्सिस सेलेक्ट गर्छु, यो पूर्वैपट्टि छ, ठिक छ, लम्बाइ चौडाइ मात्रै मिलाउनु पर्यो। र अब यसलाई डुप्लिकेट गरेर कन्ट्रोल डी, यसलाई म उत्तरतिर राखिदिन्छु, यता माथि यहाँ राखिदिन्छु। अब ऱ्यान्डमली राख्ने हो, जता राखे पनि हुने हो हुन चाहिँ, ठाउँ ठिक छ। अब यसको पाथ सेलेक्ट गर्छु। अब यो रोटेसन टुललाई समातेर म यसलाई रोटेट गरेर माथि लैजान्छु। लगभग पाथ साह्रो हुनु पर्यो, लगभग भयो होला। अब पाथ सारेर हेर्छु, खप्टिन्छ कि खप्टिँदैन भन्ने हो। अब पाथलाई मिलाउँ, पाथ र एक्सिसलाई मिलाउनु पर्यो। अब एरोले मिलाउँ। यसरी हामीले आठैवटा प्लानेटको लागि एक्सिस बनाउने काम पुरा गऱ्यौँ। अब दुईटा मुख्य काम गर्नु छ। एउटा चाहिँ प्लानेटको साइज कम्पेरेटिभ बनाउनु पर्यो। जस्तो सबैको अहिले त एउटै साइज छ नि, जो हामीले बुधको लागि बनाएका थियौँ त्यही साइजमा छ, तर प्लानेटहरू त ठुला साना छन्, त्यसको डाटा आवश्यक हुन्छ। त्यो डाटा म देखाउँछु तपाईँहरूलाई, त्यो अनुसारले ठुलो सानो बनाउनु पर्ने हुन्छ एउटा। दोस्रो कुरो स्पिड अर्थात् वर्ष अक्षमा घुम्ने समय धेरै फरक छ। जस्तो बुधले लगभग पृथ्वीको 88 दिनमा एक फन्को घुम्छ भने सबैभन्दा बाहिर भएको जुन वरुण छ त्यसले चाहिँ पृथ्वीको लगभग धेरै वर्ष भनौँ न, मलाई ठ्याक्कै डाटा थाहा छैन, हेर्नुपर्ने हुन्छ, लाग्छ, लगाउँछ। त त्यो समयलाई मिलाउनु पर्यो दोस्रो काम। र तेस्रो भनेको चाहिँ अहिले बनाएका सबै एनिमेसन भनेको क्लकवाइज छ, तर दुईवटा शुक्र र अरुण दुईवटा ग्रहहरू चाहिँ एन्टी क्लकवाइज घुम्छन्, छवटा ग्रहहरू क्लकवाइज घुम्छन्, तिनीहरूको डिरेक्सन मिलाउनु छ। यो तिनवटा काम गर्छौँ हामी। पहिलो कुरो चाहिँ डिरेक्सनकै काम गरौँ, डिरेक्सन मिलाउँ। शुक्र भनेको बुध शुक्र दोस्रो ग्रह, यसको यो पाथलाई म सेलेक्ट गर्छु र यहीँ राखेर राइट क्लिक गरिदिन्छु। यहाँ तल तिनवटा अप्सन छ, तेस्रो छ रिभर्स पाथ डिरेक्सन भनेको छ, यसलाई क्लिक गरेपछि अब यो एन्टी क्लकवाइज हुन्छ, यसको काम पुरा भयो। त्यसै गरेर अर्को अरुण लास्टबाट दोस्रो वरुण अन्तिम, त्योभन्दा अघिल्लो अरुणलाई पनि त्यसै गरेर सेलेक्ट गर्छु, पाथमा राखेर राइट क्लिक गर्छु, रिभर्स डिरेक्सन गरिदिन्छु, यो पनि एन्टी क्लकवाइज भयो। यो काम पुरा भयो। अब एकचोटि भिजुअलाइज गरेर हेरौँ। अब सबै ग्रहहरू घुम्न थाले, तर अब धेरै मिल्दोजुल्दो भएन, किनभने साइज मिलेको छैन, स्पिड मिलेको छैन, इयर फरक फरक हुन्छ हैन, ती कुरा मिलाउन बाँकी छ, नत्र आठवटा ग्रहहरू घुम्न थाले। ओके, स्केप गरेँ मैले। अब म तपाईँलाई एउटा डाटा देखाउँछु।
तपाईँ यहाँ देख्दै हुनुहुन्छ, यहाँ मैले मोटामोटी डाटा हेरेर यसो जति चाहिँ बनाउन सकिन्छ त्यसको लागि मात्रै बनाएको हो यो आकारको कुरोहरू। अब यसलाई कम्पेरिटिभ मात्रै राख्छौँ हामी। यस्तो क्रममा छ, सबभन्दा सानो बुध रहेछ, त्यसपछि मङ्गल रहेछ हैन, सबैभन्दा ठुलो शनि रहेछ। यो बनाउने क्रममा हामी बनाउँछौँ। त पहिले साइजै हेरौँ। सबैभन्दा सानो बुध, त्योभन्दा थोरै ठुलो मङ्गल रहेछ। मङ्गललाई हामी अलिकति ठुलो बनाउँछौँ। मङ्गल भनेको यो, यसलाई अलिकति ठुलो बनाइदिन्छौँ। सिफ्ट थिचेर राइट र अप एक एकचोटि गऱ्यो भने अलिक ठुलो भयो। यो मङ्गल भयो, बुधभन्दा अलिकति ठुलो भयो। त्यसै गरेर पृथ्वी र शुक्र लगभग उत्रै उत्रै साइजका छन्। यिनीहरूलाई चाहिँ अलि ठुलो दुई दुईचोटि गरेर हेरौँ। सिफ्ट थिचेर दुईचोटि राइट, दुईचोटि अप। अझ पृथ्वी अलिकति ठुलो हो, यति ठिक्क छ दुईचोटि। यो शुक्र भयो। त्यसपछि तेस्रो यो पृथ्वी, सिफ्ट थिचेर 1 2 3 1 2 3 गऱ्यो भने लगभग लगभग साइज आउँछ होला। ल, सबैभन्दा सानो बुध, त्योभन्दा अलिकति ठुलो मङ्गल, त्योभन्दा अझ ठुलो शुक्र र त्योभन्दा थोरै ठुलो पृथ्वी। लगभग यिनीहरू मिले। त्यसपछि अब बाँकी चारवटालाई पनि हेरौँ। यिनीहरूमध्ये अरुण वरुण निकै ठुला, त्योभन्दा अझै ठुलो शनि। अरुण वरुण लगभग उत्रै, अनि शनि सबभन्दा ठुलो बृहस्पति। अरुण वरुण लगभग उत्रै भनेपछि अरुण वरुणलाई अलिक ठुलो बनाऊ, वरुण भयो। अरुण पनि लगभग लगभग यस्तै यस्तै बनाउनु पर्यो। अरुण वरुण त्योभन्दा ठुलो र त्योभन्दा पनि ठुलो बृहस्पति। ल, लगभग साइज मिलाइयो। अब समयको कुरो गरौँ। ठ्याक्कै समय त मिलाउन सकिँदैन, त्यति धेरै स्पिड भयो भने बुधलाई त देखिँदै देखिँदैन, वरुण पनि चलेकै देखिँदैन, त्यति धेरै फरक हामी पार्दैनौँ। लगभग सापेक्ष होस् भन्नका लागि भ्रमणको लागि मैले ड्युरेसन चाहिँ यो अनुसार सेकेन्ड राख्छु भन्ने सोचाइ हो। लगभग मैले डाटामा रेसियो मिल्ने गरी राखेको छु। त भ्रमण समय बुधलाई 0.5, शुक्रलाई 3, पृथ्वीलाई 4, मङ्गललाई 6। बुधलाई यसरी क्लिक गर्नुहोस्, एनिमेसनलाई ड्युरेसनमा चाहिँ 0.5 राखिदिनु पर्ने हुन्छ। 0.5 0.5 बुधको भयो। त्यसपछि बुधपछि शुक्रको 3 बनाउँछु म, यसलाई बढाएर 3 बनाइदिन्छु। शुक्रको भयो। पृथ्वीको 4, यता सेलेक्ट गरेर सहिलो हुन्छ, 4। मङ्गलको 6, मङ्गलको 6। बाहिरी ग्रहहरूमा 10, 15, 25, 30, 10, यो 15, 15, यो 25, 25 र यो 30, 30। ल ठिक छ। अब एकचोटि फेरि प्रेजेन्टेसन गरेर हेरौँ। अब स्पिड पनि चेन्ज भयो नि, बुध एकदमै छिटो घुम्दैछ, त्यसपछि शुक्र सबैभन्दा ढिलो वरुण हिँड्दैछ, डिरेक्सन पनि दुईटाको उल्टो छ, टक्क मिल्यो सबै कुराले। हाम्रो सोलर सिस्टम धेरै हदसम्म भयो। अब अर्को एउटा काम के गर्नु पर्यो भने यिनीहरूको कलर मिलाउनु पर्यो। कलर ठ्याक्कै त मिल्दैन, लगभग लगभग मिल्ने गरी जानुपर्ने हुन्छ। बुधलाई मैले सेलेक्ट गरेँ। बुधको चाहिँ कलर कस्तो छ त भनेर यहाँ डाटामा हेर्छु, ग्रे भनेको छ। बुधलाई ग्रे बनाउनु पर्यो, पहिले तिनटैलाई ग्रे बनाइदिनु पर्यो। तिनवटा जुन हाम्रो स्टपहरू छ नि, तिनटै स्टपलाई ग्रे बनाइदिनु पर्छ पहिले। ग्रे भनेको लगभग यस्तो कलर, यो अलिक फिक्का ग्रे, र यो सबभन्दा पछिको भित्रको फिक्का ग्रे राखिदिन्छु। ल, ग्रे कलर भयो, बुधको कलर भयो। त्यसपछि दोस्रो शुक्रको कुरो भयो। शुक्रको गोल्डेन ब्राउन भनेको छ, गाढा गोल्डेन कलर भनौँ न। त्यसैले यसलाई गाढा पहेँलो रोजौँ पहिले, गोल्डेन ब्राउन भनेको छ। तिनैवटालाई पहिले एउटै कलर राखौँ। अब यो छेउकोलाई गाढा बनाऊ, अर्को छेउकोलाई फिक्का बनाउँला। मोर कलरमा गएर मोर कलर यसलाई यो तलतिर ल्यायो भने गाढा हुन्छ, गाढा भयो, ओके। र यसलाई चाहिँ फिक्का बनाइदिउँ मोर कलरमा, माथि लग्यो भने फिक्का हुन्छ, ओके। यो शुक्र भयो, बुध शुक्र। पृथ्वीको ब्लू छ, पृथ्वीको ब्लू, तिनैवटालाई पहिले ब्लू बनाइदिउँ। यो ब्लू, यो पनि ब्लू, यो पनि ब्लू। अब अघिको कुरो, यसलाई गाढा, उता छेउकोलाई फिक्का। मोर कलर, यसलाई गाढा, ओके। अनि यसलाई चाहिँ अझ फिक्का, बिचको त्यही जुन राखेको थियो त्यही रहन्छ, यसलाई अझ फिक्का, ओके। अर्थ भयो। त्यसपछि बाहिरको मार्स, यसको कलर रेड भनेको छ, रेड प्लानेट। त तिनटैलाई पहिले रेड बनाइदिउँ, रेड रेड, यो पनि रेड। यसलाई सेलेक्ट गरेर मोर कलर, कस्टम, गाढा रेड, ओके। यतापट्टिको छेउकोलाई सेलेक्ट गरेर मोर कलर, कस्टम, फिक्का रेड, ओके गरेपछि यो पनि गोलाकार देखिन्छ। भित्रका चारवटा प्लानेटहरू भए। अब बाहिरी प्लानेटहरू, Brihaspati dark yellow, dark yellow, यो फिक्का येल्लो छ, डार्क येल्लो गोल्डन जस्तै खालको। यसलाई सेलेक्ट गरेर डार्क किसिमको येल्लो हालिदिउँ। यो येल्लो तिनैवटालाई डार्क येल्लो, डार्क येल्लो, यसलाई मोर कलर डार्कर र यसलाई मोर कलर लाइटर, ओके। त्यसपछि अब शनिको पालो, शनि ब्राउन भनेको छ, शनि ब्राउन, यो ब्राउन थोरै फिका र यो अझै फिका। त्यसपछि अरुण सायन, निलो निलो खालको फिक्का निलो, यो कलर। अब यसलाई अलिक गाढा बनाऊ, मोर कलर गाढा, ओके। र यसलाई फिक्का बनाइदिउँ, मोर कलर फिक्का, ओके। त्यसपछि अन्तिम वरुण, वरुण ब्लू भनेको छ, यो पनि पृथ्वी जस्तै ब्लू रहेछ, ब्लू ब्लू, तिनैवटा ब्लू। अब यसलाई गाढा बनाइदिउँ, मोर कलर, ओके। अनि यसलाई चाहिँ फिक्का बनाइदिउँ, मोर कलर, ओके। भनेपछि यो पनि भयो। यसरी सबै ग्रहहरूलाई कलर गर्ने काम पनि भयो। अब एकचोटि फेरि प्रेजेन्ट गरेर हेरौँ। एकदम राम्रो देखेको छ हाम्रो मोडल। सबै आफ्नै गतिमा आफ्नै बाटोमा हिँडिरहेका छन्। स्केप गरौँ। लगभग हाम्रो सबै काम सकियो। साइज पनि मिलायौँ, कलर पनि मिलायौँ, टाइम पनि मिलायौँ, डिरेक्सन पनि मिलायौँ। यसरी हामीले एउटा सोलर सिस्टमको समग्र नमुना बनायौँ, जो चाहिँ टिचिङ मेटेरियलको रूपमा, मनोरञ्जनको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। यसलाई यही पावर पोइन्टकै रूपमा प्रेजेन्ट गर्न पनि सकिन्छ, नत्र यसलाई MP4 भिडियोको रूपमा सेभ गरेर पनि प्रयोग गर्न सकिन्छ। हस्त साथीहरू, आजको क्लास तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। भिडियो मन पर्यो भने एउटा लाइक गर्न कन्जुस्याइ नगर्नुहोला। एउटा तपाईँको लाइकले गर्दा मेरो भिडियो बनाउने जाँगर बढेर जान्छ। त्यसै गरेर सब्सक्राइब एकदमै ऊर्जाको काम गर्छ। सब्सक्राइबले, तपाईँको सब्सक्राइबले भिडियो बनाउने ऊर्जा दिने काम गर्छ। तपाईँ यदि नयाँ हुनुहुन्छ अथवा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तल यही भिडियोको तल सब्सक्राइब भन्ने अप्सन छ, त्यहाँ गएर क्लिक गर्नुहोस् अनि बेलको आइकन आउँछ, त्यसलाई क्लिक गर्नुहोस् र केही अप्सनहरू आउँछन्, त्यसमध्ये अल भन्ने अप्सन सेलेक्ट गर्नुभयो भने जब म भिडियो हाल्छु त्यसको नोटिफिकेसन तपाईँको डिभाइसमा तुरुन्तै पुग्छ र तपाईँले तुरुन्तै हेर्न पाउनुहुन्छ। तपाईँलाई पनि फाइदा भयो भने हामीलाई ऊर्जाको फाइदा त छँदैछ। त्यस्तै अब मैले बनाउने भिडियोहरू एजुकेसनल भिडियो हुन्छ। म आफै पनि टिचर भएको नाताले म एजुकेसनल भिडियोहरू बनाउने गर्छु। त्यस्ता एजुकेसनल भिडियोहरू अरू साथीहरूले, अरू को-वर्करहरूले पनि हेर्नुपर्छ जस्तो लाग्छ भनेदेखि पक्कै पनि लाग्छ, त्यस्तो नलाग्ने कुरै भएन। तपाईँले यो भिडियोलाई सेयर गरिदिनु पर्ने हुन्छ, अरू साथीहरू समक्ष सेयर गरिदिनु होला। र तपाईँलाई यो भिडियो, यो प्रोजेक्ट अथवा मेरो च्यानलको विषयमा कुनै जिज्ञासा लाग्यो, बुझ्न मन लाग्यो भने तल गएर कमेन्ट बक्समा सबै किसिमका कमेन्टहरू गर्न स्वतन्त्र हुनुहुन्छ। सकारात्मक, नकारात्मक जस्तो कमेन्ट पनि गर्न सक्नुहुन्छ, गर्नुहुनेछ। त्यसैले मलाई मार्गदर्शन दिने भएकोले म सबै किसिमका कमेन्टहरूलाई चाहिँ welcome गर्छु। हस्त साथीहरू, यस सँगसँगै आजको यो कक्षा यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, नमस्कार।